आज हामी एक महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। यो अन्तर्वार्ता त्यस्ता व्यक्तिहरूलाई उपयोगी हुनेछ जो क्यानाडा आउन चाहनुहुन्छ, क्यानाडामा काम गर्न चाहनुहुन्छ या क्यानाडामा पर्मानेन्टली सेटल हुन चाहनुहुन्छ।
धेरै मान्छेहरू कसरी काम गर्ने, क्यानाडामा कसरी आउने भन्ने पनि होला होइन।
हजुर।
त्यो सबै तपाईँहरूको जति पनि क्वेसन छ त्यहाँ आएको आज कुरा गरौँला। वर्क पर्मिट चाहिन्छ होइन।
हजुर, हजुर।
वर्क पर्मिट नभइकन काम गर्नु भनेको इलिगल काम हो।
हजुर।
अब वर्क पर्मिट पनि दुई किसिमको हुन्छ होइन। एउटा चाहिँ ओपन वर्क पर्मिट भन्ने हुन्छ, अर्को चाहिँ क्लोज वर्क पर्मिट भन्ने हुन्छ।
हजुर।
धेरै पैसाहरू फसाइराख्नु भएको छ, धेरै दुःख गर्नुभएको छ होइन।
हजुर।
अब बाहिरबाट क्यानाडामा काम गर्न आउने सोच्ने बित्तिकै के चाहियो? सबभन्दा ठुलो कुरा जब अफर चाहियो।
हजुर।
केनेडियन इम्प्लोयरले जब अफर दिनु पर्यो।
उहाँहरूलाई चाहिँ कुन कुन अकुपेसनमा चाहिँ चाँडो वर्क पर्मिट पाउने चान्सेस हुन्छ, त्यो पनि चेन्जेस आएको छ, त्यसको अपडेटहरू केही सेयर गरिदिनु। दर्शकवृन्द नमस्कार, नेपाल कान्ति टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म पुष्पा। आज हामी एक महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। यो अन्तर्वार्ता त्यस्ता व्यक्तिहरूलाई उपयोगी हुनेछ जो क्यानाडा आउन चाहनुहुन्छ, क्यानाडामा काम गर्न चाहनुहुन्छ या क्यानाडामा पर्मानेन्टली सेटल हुन चाहनुहुन्छ। क्यानाडामा काम गर्ने इच्छा धेरैलाई हुन्छ। धेरै दर्शकहरूले हाम्रो official YouTube channel, official Facebook पेजमा प्रश्नहरू गर्नुभएको छ, विश्वका जुनसुकै देशबाट क्यानाडामा वर्क पर्मिटमा कसरी आउने भनेर। सो यसबारेमा डिटेलमा बुझौँ। डिटेलमा हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ एमडिएस भिजा इमिग्रेसन सर्भिसेसका सिइओ मुगा राजभण्डारीजी। नमस्ते मुगाजी, welcome to the program.
नमस्ते।
मेरो जानकारी अनुसार क्यानाडामा आउनलाई डिफ्रेन्ट पाथवेजहरू छन्, स्टडी भिजा, अनि त्यसपछि भिजिटर भिजा र बिजनेस र इन्भेस्टमेन्ट भिजाहरू।
हजुर हजुर
तपाईँको लास्ट एपिसोड्सहरूमा चाहिँ भिजिटर भिजा, स्टडी र पर्मानेन्ट रेजिडेन्सीको बारेमा चाहिँ कुरा भएको थियो।
हजुर
And many of our audience, they loved it. They were like 55,000भन्दा बढी फलोवर्स र 35,000भन्दा बढी फलोवर्स थियो।
हजुर।
आज पनि I like to get a lot of information from you. तर त्योभन्दा पहिले चाहिँ would you like to please tell MDS visa immigration सर्भिसेसले दिने सेवाहरूको बारेमा केही अडियन्सलाई भनिदिनु न।
ए हुन्छ, thank you. हजुर, हामी एमडिएस भिजा इमिग्रेसन सर्भिसेस के अरे टोरोन्टोको मिसिसागामा छौँ। हामी सबै किसिमको भिजा प्रोसेस गर्छौँ, सल्लाह पनि दिन्छौँ, विद्यार्थीको होस् या कामदारको लागि होस्, पिआर गर्नुको लागि होस्, सबै। एउटै नगर्ने, बारम्बार मैले भन्ने भनेको रेफ्युजी केस चाहिँ हामी गर्दैनौँ होइन, त्यो बाहेक सबै नै गर्छौँ।
गर्दैन।
अहिले तपाईँले भन्नुभयो पहिला हामीले गफ गरेनौँ होला, धेरै मान्छेहरू कसरी काम गर्ने, क्यानाडामा कसरी आउने भन्ने पनि होला होइन।
हजुर,
त्यो सबै तपाईँहरूको जति पनि क्वेसन छ त्यहाँ आएको आज कुरा गरौँला।
आज कुरा गरौँला। हजुर, सुरु गरौँ वर्क पर्मिट भनेको के हो भन्नेबाट र वर्क पर्मिट किन चाहिन्छ यसमा अलिक क्लियरिफाई गरिदिनु न।
एकदमै राम्रो क्वेसन हो, कतिलाई थाहा छैन होइन। आएर भिजिटर भिजामा आएर काम गर्छु भन्ने पनि सोचिराख्नु भएको छ होइन, त्यसरी पाउँदैन।
सोच्नु।
वर्क पर्मिट भनेको के हो भने क्यानाडामा काम गर्नुलाई तपाईँले त्यत्तिकै आएर काम गर्नु पाउँदैन, वर्क पर्मिट चाहिन्छ होइन।
हजुर हजुर हजुर
वर्क पर्मिट नभइकन काम गर्नु भनेको इलिगल काम हो।
हजुर।
तपाईँले स्टुडेन्ट नै हुँदाखेरि पनि काम गर्नु त पाउँछ, तर लिमिटेड आवर्स पाउँछ होइन। स्टुडेन्टको लागि चाहिँ छुट्टै वर्क पर्मिट लिइराख्नु परेन।
परेन।
अब कोही मान्छे बाहिरबाट क्यानाडा आउँछु अनि काम गर्छु भन्यो भने उहाँहरूलाई वर्क पर्मिट चाहिन्छ।
हजुर
अब वर्क पर्मिट पनि दुई किसिमको हुन्छ होइन। एउटा चाहिँ ओपन वर्क पर्मिट भन्ने हुन्छ, अर्को चाहिँ क्लोज वर्क पर्मिट भन्ने हुन्छ।
हजुर
अब ओपन वर्क पर्मिटको बारेमा कुरा गरौँ, किनभने अहिले धेरै नेपाली विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ होइन, काम गर्नु आएको मान्छेहरू पनि हुनुहुन्छ।
हजुर
अब ओपन वर्क पर्मिट भनेको चाहिँ नर्मल्ली कि त स्किल वर्कर कामदारको स्पाउसले पाउने भयो, कि त स्टुडेन्टको स्पाउस, तर सर्टेन लिमिटेसन छ त्यसमा होइन।
हजुर
पहिला पहिला जोसुकै पढ्नु आयो भने पनि स्पाउसले ओपन वर्क पर्मिट अप्लाई गर्नु पाउँथ्यो। तर अहिले चाहिँ अब पिजी गर्ने अथवा कलेजहरूतिर पढ्ने, ब्याचलर्स गर्ने, सर्टेन ब्याचलर्सले चाहिँ पाउँछ होइन।
हजुर हजुर।
For example bachelors in law, science, nursing यस्तोले चाहिँ पायो, अरू गऱ्यो भने पाएन फेरि होइन।
ओके।
कि त मास्टर्स गर्नु पऱ्यो, अनि मास्टर्स गर्ने स्पाउसको चाहिँ सबैले अप्लाई गर्नु पाउँछ ओपन वर्क पर्मिट।
हजुर
ब्याचलर्सको सर्टेनले मात्रै, ब्याचलर्सले मात्रै पाउने भयो।
हजुर।
पिजी गर्ने, कलेज पढ्नेहरूले चाहिँ नपाउने भयो।
नपाउने भयो।
पहिला पहिला सबैले पाउँथ्यो, अनि त्यो चाहिँ अहिले धेरै ठुलो मारमा परेछ सबैजना, होइन।
हजुर हजुर
अब त्यस्तै गरेर कोही कामदार बाहिरैबाट आउनु भएको छ, कामकै लागि पनि आउनु भएको छ, होइन, उहाँहरू सर्टेन क्याटेगोरीमा पर्नुहुन्छ भने जस्तै टियर 0, 1 र 2 र 3 को सेलेक्टेड प्रोफेसनमा काम गर्नुभएको छ भने उहाँहरूको स्पाउसले पनि गर्नु पाउँछ।
हजुर गर्नुभयो।
अनि यो नियम चाहिँ स्टुडेन्टलाई त लागू भएन, तर जब पोस्ट ग्रेजुएट वर्क पर्मिटमा जानुहुन्छ र काम गर्न थाल्नुहुन्छ, अनि कि त त्यो काम 0मा हुनु पऱ्यो, कि त 1मा हुनु पऱ्यो, कि त 2 र 3 को सेलेक्टेडमा भयो भने मात्रै स्पाउसले ओपन वर्क पर्मिट गर्नु पाउँछ।
ओके। अब हजुरले भन्नुभयो विदेशबाट आएर वर्क पर्मिटमा आउन मिल्छ भनेर भने चाहिँ यसलाई चाहिने डकुमेन्ट्सहरू चाहिँ के के होला, ब्रिफली चाहिँ हजुरले सेयर गरिदिनु।
हजुर, यो एकदमै राम्रो सोध्नुभयो अहिले, होइन। धेरै मान्छेहरू एकदमै फल्स इन्फर्मेसन पाएर पनि धेरै पैसाहरू फसाइराख्नु भएको छ, धेरै दुःख गर्नुभएको छ, होइन।
हजुर
अब बाहिरबाट क्यानाडामा काम गर्नु आउने सोच्ने बित्तिकै के चाहियो? सबभन्दा ठुलो कुरा जब अफर चाहियो।
हजुर
केनेडियन इम्प्लोयरले जब अफर दिनु पर्यो। अब जो पाए त्यहीले ल जब अफर भनेर दिनु पनि मिल्दैन।
हजुर
उनीहरूले के गर्नु पर्यो, LMIA भनेरको सुन्नुभयो होला, लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट भन्छ त्यसलाई।
हजुर हजुर
यदि कोही काम इम्प्लोयरले यहाँ क्यानाडाभित्र मान्छे पाएन भने अनि त्यो एप्लिकेसन दिएर त्यो एप्रुभ भयो भने त्यसपछि दिएको जब अफर त्यो कोड अनुसारको LMIA अनुसारको जब अफर पायो भने चाहिँ बाहिरको मान्छेले बल्ल वर्क पर्मिट अप्लाई गर्नु पाउँछ, होइन।
ओके हजुर
अब यो पनि हाई वेजको पनि छ, लो वेजको पनि छ, अहिले पछि अलि डिटेलमा गफ गरौँला। अब इम्प्लोयरले के गर्नु पर्यो, सबभन्दा पहिला त यहीँको मान्छे खोज्नु पर्यो। कम्तीमा नि उनीहरूले 4 हप्ता कन्टिन्युसली एडभर्टाइज गर्नु पर्यो। अनि यो त हाई वेजको लागि भयो, लो वेजको लागि त्यसको डबल 8 हप्ता गर्नुपर्ने बनाएको छ, भर्खरै रुल्सहरू चेन्ज भएको छ, होइन।
रुल्स हजुर हजुर
अनि त्यो गर्दाखेरि यहाँको मान्छेले पनि त अप्लाई त गर्छ, त्यो पनि हेर्नु पऱ्यो, सबै इन्टरभ्यू लिनु पऱ्यो।
गर्छ।
कोही पनि भेटेन भने बल्ल अनि ल यहाँ भेटेन कोही पनि अप्लाई गर्ने मान्छे पनि थियो, तर उहाँहरू एलिजिबल भएन, हाम्रो क्राइटेरिया मिट भएन, त्यस कारण हामीलाई बाहिरबाट मान्छे ल्याउनु देऊ भनेर एप्लिकेसन दिनु पऱ्यो।
ओके
LMIA application इम्प्लोयरले बुझाउनु पऱ्यो।
हजुर
अब पहिला पहिला त यो पनि अलिक सजिलै थियो, होइन। जस्तै तपाईँको फाइनेन्सियल्स को लागि एउटा सिपिएले चिठी लेखिदियो भने पनि यो कम्पनीले थेग्नु सक्छ, तिर्नु सक्छ भन्यो भने पत्याउँथ्यो, त्यो डकुमेन्टले हुन्थ्यो। अहिले हुँदैन, अहिले तपाईँको फाइनेन्स नै देखाउनुपर्छ, होइन।
ओके
त्यो मान्छेलाई तलब तिर्नु सक्छ कि सक्दैन गभर्मेन्टले हेर्छ, तपाईँको इन्कम कति छ त्यो हेर्छ, कतिजना इम्प्लोइजहरू काम गरिरहेछ त्यो हेर्छ, इस्टाब्लिस कहिले भएको त्यो सबै कुरा हेरेर बल्ल उनीहरूले साँच्चै तपाईँलाई चाहिएको हो कि होइन, हो भने मात्रै एप्रुभ गर्छ, नभए गर्दैन।
भन्ने हुन्छ।
अनि कोही कोही त अब हो साँच्चै नै पाउँदैन, नपाएपछि नै ल्याउने हो, होइन।
हजुर
भर्खरै मैले एउटा गरेको थिएँ इन्डियाबाट, यो रेलवेको एउटा सिनियर इन्जिनियर आउनुभएको थियो, होइन।
हजुर
तलब पनि राम्रै छ, होइन, 6 फिगर्समा, त्यो पनि हाई 6 फिगरमा।
हजुर
अब त्यस्तो मान्छेहरू नपायो भने ल्याउने हो, होइन। त्यस्तोलाई सजिलै भयो भनौँ न। अब त्यो कम्पनी पनि ठुलो छ, उनीहरूलाई स्पेसिफिक नलेज भएको मान्छे चाहिएको थियो, यहाँ पाएन ल्यायो।
ठुलो छ,
तर इन जेनरल अब जस्तै तपाईँले रेस्टुरेन्टको म्यानेजरको गर्छु अथवा त्यस्तो गर्छु भने सायद यहाँ पनि पाउँछ भनेर उनीहरूले अलिकति खसखस गर्नु थालेछ।
गर्न थालेको छ।
अब पाएन भनेर प्रुफ गर्नु सक्नुभयो नि त, एप्रुभ हुन्छ। अनि तपाईँले बाहिरको मान्छे छानेर जब अफर दिनु सक्नुहुन्छ। अनि त्यो जब अफर त्यसरी पाएको जब अफर पाउनुभयो बाहिरको मान्छेले भने बल्ल वर्क पर्मिट अप्लाई गर्नु पायो, नत्र भने पाएन।
ओके, सो LMIA को लागि चाहिँ एउटा चाहिँ फ्रोडुलेन्स च्यालेन्ज भयो होइन, अनि अहिले चाहिँ इम्प्लोयर्स काम दिने मान्छेहरू पनि च्यालेन्ज भयो भने त्यो बाहेक अरू के के चुनौतीहरू चाहिँ लाइक LMIA को गर्दाखेरि हुने गर्दछ त, लाइक अरू च्यालेन्जेसहरू
अब च्यालेन्ज त त्यही हो, सबभन्दा ठुलो च्यालेन्ज भनेको यहाँ पाएन भनेर देखाउनु पऱ्यो, होइन। त्यो देखाउनलाई एडभर्टाइजमेन्टहरू गर्नु पऱ्यो कन्टिन्युसली, मान्छेले अप्लाई गर्यो भने इन्टरभ्यू गर्नु पऱ्यो, त्यो देखाउनु पऱ्यो, होइन, जेन्युइन हुनु पऱ्यो।
देखाउनु पर्यो।
अब तपाईँले भने जस्तै फ्रजुलेन्टहरू थुप्रै छ। अब मैले कस्तोसम्म पनि देखेको छु भने LMIA पनि फेक बनाएको छ, जब अफर पनि फेक बनाएको छ, हुँदा हुँदा ड्राइभर्स लाइसेन्स सुद्धा यहीँबाट बनिएको छ, अनि त्यो के के हाम्रो त्यो सिन नम्बर सबै सबै बनाएर ल रेडी प्याकेज रेडी छ, अब सिप गर्ने हो, पैसा जम्मा गर भनेर त्यसरी पनि ठगिरहेको छ कि।
हजुर
धन्न त्यस्तो साथीहरूले मलाई सोध्नुहुन्छ यस्तो यस्तो आयो सर के हो भनेर, हेर्ने बित्तिकै त्यो जेन्युइन होइन नि, होइन। अब उहाँहरूले पनि के विचार गर्नु पऱ्यो भने त्यत्तिकै त्यस्तो कुराहरू आयो, तपाईँले पैसा तिरेकै भरमा कागजपत्रहरू आउनु थाल्यो भने त्यो त पक्का पनि फेक हो नि, होइन।
हजुर हजुर
जस्तै तपाईँ यहाँ पढ्न आउनुभयो, कति ठाउँमा इन्टरभ्यू दिनुभयो होइन जागिरको लागि, त्यत्तिकै त तपाईँलाई घरमा दिनु आएन नि।
हजुर,
त्यहाँ गएर इन्टरभ्यू दिँदाखेरि पनि कतिवटा दिँदा बल्ल छानिन्छ नि होइन, त्यो प्रोसेस थ्रु त जानु पऱ्यो नि।
अफकोर्स छानिन्छ। हजुर,
तर तपाईँलाई एकैचोटि सुतिराखेको बेलामा ल पुष्पा भोलिदेखि काम गर्नु आओ, मेरो यस्तो छ भन्यो भने त you have to think, तपाईँले अप्लाई गरेको थियो छैन, कहाँबाट फोन नम्बर पायो, कसरी के तपाईँलाई अफर गर्दैछ होइन।
काम you have to rethink phone हजुर हजुर,
यहीँ विदिन क्यानाडा पनि हुन्छ यस्तो कुराहरू होइन।
ओके। भनेपछि यो, हजुर, भनेपछि यो फ्रड र फेक जब अफरको अफर लेटरको कुराबाट बच्नलाई चाहिँ एउटा आइडिया चाहिँ के, एउटा सल्युसन के भयो भने चाहिँ कति चाँडो आयो त, is this reliable हो कि होइन भन्ने कुरा चाहिँ याद गर्नुपर्ने भयो।
या हो, त्यो पनि गर्नु पर्यो। तपाईँले अप्लाई गर्नुभएको थियो कि थिएन होइन, कसरी अप्लाई गर्नुभएको थियो होइन।
थिएन। हजुर,
अनि सबभन्दा ठुलो कुरा तपाईँलाई त्यो ड्राइभर्स लाइसेन्स तपाईँ क्यानाडामा नआइकन बनिँदैन ढुक्कले, 100% त त्यो दियो भने 100% त्यसले झुटो बोल्यो।
ओके ओके ओके
सिन नम्बर क्यानाडामा नआइकन पाउँदैन, यदि पायो भने त्यो पनि झुटो बोल्यो।
ओके, छुटो भयो। हजुर
तपाईँलाई वर्क पर्मिट नै पठाइदियो त्यहाँ, वर्क पर्मिट भने त एयरपोर्टमा आउँदा दिने हो नि, जसरी तपाईँ आउँदाखेरि स्टुडेन्ट भएर आउँदाखेरि छाप मात्रै थियो पासपोर्टमा त होइन, एयरपोर्टमा झरेपछि बल्ल स्टडी पर्मिट दियो नि एउटा कागजमा, हो त्यो वर्क पर्मिट पनि बल्ल त्यो दिने हो।
हजुर हजुर, स्टडी हो दिएका हुन्। हजुर हजुर,
तर फेक मान्छेले त्यो शुद्ध पठाइदिइसकेको हुन्छ कि।
ओके,
सो यस्तो यस्तो डकुमेन्ट पहिल्यै तपाईँलाई पठायो भने फेक भनेर जान्नुहोस्।
फेक हो भनेर जानिँदा भयो।
यस। अनि अर्को कुरा, तपाईँले पैसै तिरेर किन्नु खोज्नु भएको छ भने त्यो पनि 100% नै फेक हो। कहिलेकाहीँ सध्य पनि होला, अहिले धेरै मान्छे सफरिङ पनि भएको छ भन्ने सुनेको छु होइन।
हजुर,
आउनु त आयो पैसा तिरेर, तर यहाँ आउँदा न इम्प्लोयर छ, न जब छ, न के छ, पैसा मात्रै खर्च भयो भन्ने धेरै मान्छे सुनेको छु मैले।
ओके।
सो कहिलेकाहीँ पैसा तिरेर आउँदाखेरि पनि त्यस्तो दुःख पाउनुहुन्छ तपाईँहरूले।
सो अडियन्सहरू चाहिँ you have to be very very careful कि लाइक कति इजिली पाइराख्नु भएको छ, you have put on the work or no भन्ने कुरा याद गर्नुपर्छ।
यस, हजुर, हो, हजुर हजुर।
सो गोइङ ब्याक टु, हजुर
अब अहिले सरी तपाईँको कुरा काटेँ, अहिले त एकदमै सजिलो छ, अनलाइन छ, सबै कुरा छ, नेपाली प्रोफेसनल हामी जस्तो पनि थुप्रै छन् होइन, अथवा उहाँहरूको या साथीभाइहरू पनि होला, कम्तीमा सोध्नुहोस् एकचोटि के हो कसो हो होइन।
हजुर हजुर, टिकटकमा पनि हजुरको दिइराखेको हुन्छ। हजुर
कुनै इम्प्लोइले जब अफर दियो भने फोन नम्बर होला, इमेल होला, गर्नुहोस् न सिधै फोन उठाएर हे यो के हो भनेर होइन, इमेल गर्नुहोस्, कम्युनिकेसन गर्नुहोस्।
हजुर हजुर,
अब कतिपय चाहिँ त्यो फेक मान्छेले के गर्छ फेरि फोन इमेल पनि उनीहरूले केही दिएको हुन्छ, तपाईँले फोन गर्नु भने हो नै भनिदिन्छ क्या फेरि। You have to be careful, छक्क्याउनेसँग त धेरै गाह्रो छ होइन।
okay, very very धेरै, हजुर हजुर
तैपनि आफ्नो भएको साथीभाइ मार्फत अथवा सिधै हामीलाई कन्ट्याक्ट गरेर सोध्नु सक्नुहुन्छ होइन।
हजुर हजुर,
अब हामीले पनि सकेसम्म हेल्प गऱ्यौँ। एकचोटि त मैले हातै उठाएको थिएँ, म सक्दैन अब भनेर, किनभने दिनमा 20 जना त त्यस्तै मान्छे सोध्नु मात्रै आएपछि त हामी के काम गर्ने त होइन।
वाउ, त्यति धेरै नम्बर भनेपछि
निकै गाह्रो बनाएको थियो। सायद अब यो भिडियोहरूले धेरै नै काम गर्यो होला, म जस्तै अरू साथीहरूले पनि बनाउनु भएको थियो होइन।
हजुर,
हामीले धेरै पब्लिस पनि गऱ्यौँ, जतिखेर धेरै स्क्यामहरू बढेको थियो त्यतिखेर हामीले निकै मेहनत पनि गऱ्यौँ। अहिले अलिकति बुझ्नु होला, अहिले निकै कम छ अहिले चाहिँ।
Okay, that was very like alert खालको इन्फर्मेसन भयो।
हो हो।
So going back to LMIA चाहिँ प्रोसेसिङ टाइम कति लाग्छ, अनि त्यसपछि what do you think कुनै देशबाट पर्टिकुलरली अप्लाई गर्दाखेरि बढी चान्सेस छ भन्ने त्यस्तो हुन्छ?
अब त्यो एलएमआई भनेको चाहिँ क्यानाडाभित्रैबाट गर्ने भयो होइन। त्यो गर्दाखेरि चाहिँ नर्मली 2 महिनाभित्रमा यिनीहरूले प्रोसेसिङ गरिसक्नुपर्ने हो।
हजुर हजुर
कहिलेकाहीँ 6 महिना पनि लाग्छ होइन, कहिलेकाहीँ त्यो बढी पनि लाग्न सक्छ।
हजुर,
अब मेरो एक्सपिरियन्समा सबभन्दा छिटो मेरो एलएमआई 5 दिनमा पनि एप्रुभ भएको छ।
5 days,
यस, 6 महिना पनि लागेको छ होइन। It depends अब कस्तो खालको पोजिसन के हो त्यसमा भर पर्छ।
okay. हजुर हजुर
अब तपाईँले भन्नुभएको चाहिँ वर्क पर्मिटको कुरा गर्नुभएको होला, बाहिरबाट अप्लाई गर्दाखेरि। यस, देशपछि फरक फरक प्रोसेसिङ टाइम लाइन छ होइन।
हजुर हजुर,
अब अहिले नर्मली 2-3 महिनामा अहिले भइ नै रहेछ यस्तो हेर्दाखेरि, त्यसको त्यति धेरै त लाग्दैन। योभन्दा लास्ट इयर चाहिँ अलिकति धेरै लागेको थियो, 8-10 महिनै लागेको थियो। यो 26 लागिसकेपछि चाहिँ अलिकति छिटो प्रोसेसिङ भइरहेछ।
ओके, स्पिड चाँडो भयो।
हजुर,
सो नेपालबाट जो आउन खोज्नु भएको छ उहाँहरूलाई चाहिँ कुन कुन अकुपेसनमा चाहिँ चाँडो वर्क पर्मिट पाउने चान्सेस हुन्छ त? Like is there any list of occupation जहाँ चाहिँ जसमा अप्लाई गर्दाखेरि चाहिँ you get होइन chances of getting more chances of getting work permit भन्ने त्यस्तो कुनै लिस्ट अफ अकुपेसन छ?
त्यस्तो त छैन होइन। अब क्यानाडामा प्रायोरिटी लिस्ट त छ नि होइन, हेल्थ केयरमा छ होइन, एजुकेसनतिर छ।
हजुर हजुर
अब एजुकेसनमा जुनसुकैमा आयो भने पनि करिब करिब तपाईँलाई लाइसेन्स चाहिन्छ होइन। टिचर भएर आउनुभयो भने लाइसेन्स नभइकन गर्नु दिँदैन।
हजुर,
सो उताबाट नर्मली त्यस्तो खालको एलएमआई पनि हुँदैन। तर नर्सिङ एसिस्टेन्टहरू यो हेल्थ केयर कोर्समा तपाईँहरूको लाइसेन्स छ भने त्यस्तोबाट हुनसक्छ, अलिकति छिटो पनि हुनसक्छ, मेबी एप्रुभ पनि हुनसक्ला, त्यसको लागि छुट्टै कोटाहरू पनि छ होइन।
ओके,
तर अब त्यही हो कि तपाईँले काम त्यहाँबाट खोज्दाखेरि जेन्युन इम्प्लोयरसँग टार्गेट गर्नु पऱ्यो, त्यो इम्प्लोयरले जेन्युनली एलएमआई सबमिट गरिदिनु पऱ्यो, अनि त्यो एप्रुभ भएर जब अफर पायो भने मात्रै गर्नु पाउने भयो नि, त्यत्तिकै त गर्नु पाएन होइन।
ओके, पाएन, हजुर,
सो पहिला चाहिँ त्यो होमवर्क गर्नु पऱ्यो, अनि त्यहीँनिर हो मान्छे फस्ने फसाउने पनि नफस्नु पऱ्यो होइन, त्यसपछि बल्ल अप्लाई गर्नु पऱ्यो। सो ढिलो चाँडो डिसिजन त भइ नै हाल्छ होइन, जेन्युनली पायो भने that's fine, पाउनु सक्छ।
हजुर हजुर
यो त एकदमै अहिले त आइटीको लागि पनि एआई आयो के आयो होइन, यिनीहरूलाई एकदम हाइली स्किलफुल मान्छेहरू चाहिरहेछ।
हजुर
त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले अप्लाई गर्नु सक्नुहुन्छ, इम्प्लोयरसँग सिधै कन्ट्याक्ट गर्नुहोस्, अप्लाई गर्नुहोस्, छानिन्छ, इन्टरभ्यू हुन्छ होइन।
हजुर हजुर
त्यो भयो भने सम्भावना छ, नत्र भने पहिलाको जस्तै जसले पाए त्यसले एलएमआई गर्ने, जसले पाए त्यसले दिने त्यस्तो चाहिँ छैन अहिले। सायद त्यो भएर पनि अलिकति कन्ट्रोल भएको होला अहिले होइन, फेक कामहरू नभएको होला।
ओके। लाइक होल इनपुट नै कम भएपछि फेक काम पनि कम नै भएको हिसाब भयो।
या हो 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 हो।
अनि त्यसपछि वर्क पर्मिटमा आएर काम गरेर पिआर पाइन्छ भन्ने कुरालाई चाहिँ हजुरले कसरी एक्सप्लेन गर्नुहुन्छ?
अब त्यो चाहिँ होइन, मिल्दैन भन्नु नि मिल्दैन, मिलिहाल्छ भन्नु नि मिल्दैन होइन। जस्तै अब पिआरको प्रोसेस के छ यहाँ अहिलेसम्मको हेर्दाखेरि तपाईँको स्कोर हुन्छ क्या, तपाईँको उमेर कति भयो, कति पढ्नु भएको छ, पहिलाको उता ब्याक होमको काम के थियो, कति वर्ष गर्नुभयो होइन, यहाँ आएर कुन काम गर्नुभएको छ, इङ्ग्लिस अथवा फ्रेन्च ल्याङ्ग्वेजको प्रोफिसियन्सी कस्तो छ, यो सबैमा स्कोर आउने हो।
हजुर। हजुर। ओके।
यो स्कोर आएर तपाईँको हाई स्कोर छ भने यस पिआर हुन्छ डेफिनेटली, नहुने होइन। तर तपाईँको स्कोर कम भयो भने हुँदैन। अब कम र बढी भनेको कति हो भन्नुहुन्छ भने अहिले भर्खरै हिजो अस्ति ड्र भएको छ होइन, यो एक्सप्रेस एन्ट्रीको कुरा गर्नुहुन्छ भने केनेडियन एक्सपिरियन्स क्लास भएको मान्छेको 517 जसको स्कोर आएछ त्यो मान्छेलाई छान्यो।
ओके।
अब त्यो को मान्छे हो त, त्यो एक्ज्याक्टली यही हो भनेर त भन्नु अलिकति गाह्रो हुन्छ, तर म क्राइटेरिया बताइदिन्छु सो ताकि हाम्रो अडियन्सहरूलाई पनि थाहा होस् होइन।
ए
जस्तै त्यो मान्छे यस्तो मान्छे हो जसको डिग्री राम्रो छ, या त ब्याचलर्स मास्टर्स डिग्री छ, यहाँ आएर 2 वर्ष कलेज अथवा पिजी अथवा मेबी ब्याचलर्स गर्नुभएको छ, अनि यहाँको पनि कम्तीमा 1 वर्षको एक्सपिरियन्स छ, ब्याक होम पनि 2 वर्ष, 1 वर्षदेखि 3 वर्ष, म्याक्सिमम् 3 वर्षको पोइन्ट्स आउने हो, त्यो एक्सपिरियन्स छ, कम्तीमा 1 वर्षको एक्सपिरियन्स छ, इङ्ग्लिस अथवा फ्रेन्च एकदम राम्रो छ भने त्यो मान्छेहरूले त्यो सजिलै ल्याउन सक्छ।
हजुर। ओके। ओके।
तर जो हाई स्कुल पास गरेर आउनु भएको छ, उताको केही पनि एक्सपिरियन्स छैन, यहाँ आएर 2 वर्ष पिजी कलेज गर्नुभयो, त्यसपछि आएर 1 वर्ष काम गर्नुभयो भने उहाँहरूको 460-70 भन्दा कट्दैन, जति नै राम्रो भयो भने पनि। अब तपाईँले अर्को त्यस्तै कामदार पनि उताबाट आउँदाखेरि उहाँको पनि हाई स्कुल छ, त्यस्तै छ भने उहाँहरूको त अझै थोरै आउँछ, किनभने पढाइबाट पोइन्ट्स आएको छैन।
आएको छैन, हजुर हजुर।
केनेडियन पढाइबाट जो विद्यार्थी थियो उसको 15 पोइन्ट्स आएको थियो होइन, अझ 15 पोइन्ट्स घटी हुन्छ।
ओके।
सो तपाईँहरू हाई स्कुल मात्रै गरेर आउनु भएको छ भने पिआर हुने चान्सेस अन्टारियोको हकमा भन्दैछु म, र जेनरल कुरा गर्दैछु है, अलिकति कम छ।
हजुर।
तर तपाईँहरू उताबाट अलिकति वर्क एक्सपिरियन्स पनि लिएर आउनु भएको छ, यहाँ हेल्थ केयरमा काम गर्नुभएको छ, अथवा ट्रेड स्किल छ, अथवा एजुकेसन सेक्टरमा भनौँ न के भन्छ अर्ली चाइल्डहुड एजुकेटर छ, एसिस्टेन्ट छ होइन, नर्सहरू हुनुहुन्छ, त्यो त अलिक डिमान्ड प्रोफेसनमा छ, हुनसक्छ त्यो चाहिँ।
हजुर। ओके।
तर अब जिटिएभित्रबाट अलिकति गाह्रो हुनसक्छ जिटिए भने होइन, अलिकति बाहिर छ भने त्यो अलिकति सजिलो हुनुहुन्छ।
ओके।
सो ठ्याक्कै यही हो भनेर भन्नु त गाह्रो छ, तर एकचोटि सबै प्रोफाइल हेर्नु पाइयो भने यति पोइन्ट्स आउने रहेछ, यो खालको मान्छे यहाँ गयो भने ठिक हुन्छ भनेर क्लियरली बताइदिन सक्छौँ हामी। तर अहिले जति पनि भने हाई लेभल इन्फर्मेसन हो होइन, यसको मतलब यो नसोच्नु होला कि दर्शकहरूले ओहो हाई स्कुल गरेर त हुँदै नहुने भनेर नसोच्नु होला, थुप्रै कामले गरेका छौँ, तर कहाँ जाने, कुन काम गर्ने, कसरी खोज्ने त्यो चाहिँ थाहा पाउनु पऱ्यो पहिला।
ओके। हजुर हजुर। रुट चाहिँ सही पक्रिनु पर्यो होइन, त्यही नै कुरा भयो।
यस एक्ज्याक्टली, पाथवे के हो त मेरो, कुन बाटो ठिक रहेछ र कहाँ जानुपर्छ, मैले के के गर्नुपर्छ थाहा पायो भने हाई स्कुल गरे पनि हुन्छ, नहुने होइन।
हजुर हजुर हजुर। ओके, सो यो चाहिँ भयो स्टुडेन्टको। हजुरले त मेरो अर्को क्वेसनको आन्सर दिनै सक्नुभयो है, स्टुडेन्टहरूलाई कतिको गाह्रो कतिको सजिलो भनेर हजुरले डिफ्रेन्सिएट गरिदिनु भयो, कसलाई कति सजिलो कसलाई कति गाह्रो।
हजुर हजुर हो।
अब भिजिटर्सहरूको कुरा गर्दाखेरि they also like convert into work permit होइन, उहाँहरूलाई चाहिँ कतिको सजिलो हुन्छ त लाइक वर्क पर्मिटमा आउनलाई भिजिटर्सहरूले?
अब पहिला पहिला के अरे भिजिटरमा आए, यहाँ आएर वर्क पर्मिट अप्लाई गर्नु पाउँदैन थियो। कोभिड पछि नयाँ रुल चेन्ज भयो, जो भिजिटरमा आयो यहाँ अनि जब अफर पायो, कसरी पायो अघि मैले भनेको थिएँ नि एलएमआई थ्रु सबै गरेर त्यो प्रोसेस सबै गरेर जब अफर पायो भने यहीँ बसेर पनि क्यानाडा विदिन क्यानाडाबाटै पनि वर्क पर्मिट अप्लाई गर्नु पाउँथ्यो।
हजुर। ओके। एलएममा, हजुर हजुर। पाउँथ्यो, हजुर।
तर अहिले फेरि नेम चेन्ज भयो लास्ट इयरदेखि, पहिलाकै जस्तो बनाइदियो, अब यहीँ बसेर तपाईँको वर्क परमिट apply गर्नु सक्नुहुन्न।
वर्क परमिट अप्लाई गर्न सक्नुहुन्न। हजुर।
मेबी अप्लाई त गर्नु सक्नुहुन्छ, त्यही पनि अब प्रोसेसिङ चाहिँ बाहिरबाट गर्ने गरेर केही गरी तपाईँको भिजा लाग्यो भने तपाईँ कन्ट्री छोड्नै पर्छ, तपाईँको पासपोर्ट उतैबाट कतै कुनै अरू देशमा पठाएर भिजा लाउनै पर्यो, वर्क पर्मिटको त्यो स्टिकर टाँस्नु पर्यो, अनि बल्ल आउनु पर्यो।
हजुर। ओके। ओके।
सो विदिन क्यानाडाभित्रै बसेर सबै कुरा हुँदैन पहिला जस्तै।
हामी मुभ गर्दै गर्दा चाहिँ अपडेटको बारेमा चाहिँ केही कुरा सोध्न चाहेँ। यो क्यानाडा सरकारले चाहिँ रुल्सहरू टाइम एन्ड अगेन चेन्ज गरिरहेको हुन्छ, जस्तै तपाईँले भन्नुभयो होइन, सुरुबाट अहिले कति कम्प्लिकेटेड भयो अनि कति हुनेवाला छ।
हजुर हजुर।
सो अहिले चाहिँ स्टडी पर्मिट अनि ओआइएनपीमा जति पनि चेन्जेस आएको छ त्यसको अपडेटहरू केही सेयर गरिदिनु।
हुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट पनि हो होइन। अब एकदमै डिटेलमा पब्लिस त भइसकेको छैन, तैपनि खाका आइसकेको छ होइन। ओएनआइपी चाहिँ ड्रास्टिकली चेन्ज भयो। ड्रास्टिकली चेन्ज के भयो भन्दाखेरि पहिला 8वटा डिफ्रेन्ट स्ट्रिमबाट तपाईँले पिआर अप्लाई गर्नु सक्नुहुन्थ्यो होइन, ओएनआइपीमा अप्लाई गर्नु सक्नुहुन्थ्यो।
अप्लाई। हजुर।
अहिले यसले 3वटा क्याटेगोरी मात्रै बनाएको थियो, सबैलाई खारेज गरेर 3वटा क्याटेगोरी बनाएको छ। एउटा क्याटेगोरीमा 0, 1, 2, 3 स्किल वर्करको लागि बनाइदिएछ। अर्को क्याटेगोरी 4, 5 सेमी स्किल अथवा एन्ट्री लेभल मान्छेको लागि बनाएको छ। अर्को भनेको जो यहीँ सेल्फ इम्प्लोइड भएर फिजिसियनको काम गरिरहेछ, डक्टरहरूको काम गरिरहेछ, तिनीहरूको लागि बनाएको छ होइन।
ओके।
अब यो अस्ति भर्खर 26 तारिक मात्रै यिनीहरूले अलिकति त्यो ल पब्लिस गरेको छ, यो जुनको, या हजुर, हुन त मे 30 तारिकदेखि नै यिनीहरूले बन्द गरे, त्यसपछि लिएन होइन।
लास्ट मन्थ जुनको। हजुर।
अनि अहिले पनि पुल त बन्दै छ, यो नयाँ रुल लागु गरेपछि खोलेको छैन।
हजुर।
अब फरक के छ त भन्दाखेरि करिब करिब पहिला पनि अब इन्टरनेसनल स्टुडेन्टको छुट्टै क्याटेगोरी थियो होइन, मास्टर्स गर्नेको पिएचडी गर्नेको छुट्टै थियो, अनि स्किल वर्करको नि 3-4वटा क्याटेगोरी थियो। यो सबै हुँदाखेरि पनि मान्छे फिट त हुन्थ्यो।
हुन्थ्यो।
अहिले यसमा पनि ठुलो क्याटेगोरी भयो, सबै नै फिट हुन्छ, नहुने होइन।
हजुर। हजुर।
एक किसिमको I think यो सजिलो पनि हो बनेको छ जस्तो लाग्छ मलाई।
ओके।
तर ड्रास्टिक चेन्ज चाहिँ के भयो भन्दाखेरि पहिला ल्याङ्ग्वेज स्किल चाहिँ भए पनि नभए पनि हुन्थ्यो कि, म्यान्डेटरी थिएन। भयो भने तपाईँको बढी पोइन्ट्स आउँथ्यो, भएन भने पोइन्ट्स आउँदैन थियो, त्यति मात्रै थियो।
हजुर।
तर अहिले चाहिँ त्यो 0, 1, 2, 3मा जसले काम गर्नुहुन्छ उहाँहरूको 6 चाहिँ CLB 6 चाहिँ चाहियो।
ओके।
त्यो छैन भने उहाँहरू इनएलिजिबल भइहाल्यो त्यहीँनिर होइन। अनि 4 र 5मा काम गर्नेको 4 चाहिँ चाहियो। अनि त्यो फेरि 0, 1, 2, 3को पनि ट्रेड स्किल भन्ने छ, त्यसको लागि अलिकति फरक छ, एजुकेसन नभए पनि हुने भन्ने।
हजुर।
अरूमा चाहिँ अब यो 1, 2, 3को चाहिँ कम्तीमा पनि पोस्ट ग्रेजुएट डिग्री हुनु पर्यो, post secondary degree हुनैपर्छ। त्यो यहीँ पढे पनि हुन्छ, बाहिरबाट छ भने वेस भन्छ नि सबैले होइन, क्रेडेन्सियल एसेसमेन्ट ECA भन्छ त्यसलाई, त्यस्तो गर्नुपर्छ।
वेस, हजुर। वेस, हजुर। ओके।
अब अर्को 4 र 5को चाहिँ अघि इङ्ग्लिसमा 4 भने के अरे एजुकेसन पनि उनीहरूको पनि हाई स्कुल डिग्री चाहिँ चाहिन्छ, यो छैन भने हुँदैन।
ओके। हजुर।
अनि पहिला पहिला के थियो भने यो फरेन वर्कर स्ट्रिमबाट अप्लाई गर्नुको लागि कम्तीमा पनि तपाईँलाई 2 वर्षको वर्क एक्सपिरियन्स चाहिन्थ्यो।
हजुर।
अहिले चाहिँ त्यसलाई घटाएर के अरे 6 महिनाको मात्रै एक्सपिरियन्स भए पनि हुन्छ विदिन 1 इयर होइन।
ओके।
त्यो त सजिलो भयो।
सजिलो भयो। हजुर।
अब स्टुडेन्ट हुँदा के थियो भने स्टुडेन्ट भएको 2 वर्षभित्र अप्लाई गर्नुभयो भने त भयो, 2 वर्षभित्र अप्लाई गर्नुभयो भने हुँदैन थियो, त्यो इन्टरनेसनल स्टुडेन्ट स्ट्रिममा जानु पाउँदैन थियो।
ओके।
अब अहिले त्यो नै नभएपछि तपाईँहरू जहिले पनि जानु पाउने हो।
हजुर।
अर्को सजिलो के बनाइदियो, जो यहीँ पढेको छ त्यो मान्छेहरूले चाहिँ 3 महिना काम गर्यो भने नि उसको एक्सपिरियन्स पुग्यो अब है। सो अलिकति त्यो हिसाबमा सजिलो देखिन्छ। अनि अर्को त्यो 4 र 5को लागि त पहिलाको जस्तो छ, अहिले पनि त्यस्तै छ, 9 महिना काम गर्नैपर्छ, 9 महिना काम गरेपछि मात्रै उनीहरू एलिजिबल हुन्छ होइन।
हजुर। हजुर।
अब यो भयो बेसिक रिक्वायरमेन्ट्स। यसले चाहिँ अलिकति हाई लेभलको इन्फर्मेसन मात्रै हो, तपाईँहरूलाई पनि थाहा हुन्छ होला होइन, म हुन्छ कि हुँदैन भन्ने। प्रायः सबै नै फिट हुन्छ यसमा, सो लङ एज तपाईँको ल्याङ्ग्वेज मिट हुन्छ भने, नत्र भने यहाँ पढ्न आउने अथवा काम गरिरहेको मान्छेहरू प्रायः हाई स्कुल गरेरै आएको हुन्छ होइन।
हजुर।
अनि अब यसमा चाहिँ इम्प्लोयरले सपोर्ट नगरी हुँदैन फेरि, यो तपाईँ आफै एक्लैले अप्लाई गर्न सक्नुहुन्न, इम्प्लोयरले सपोर्ट गर्नैपर्छ।
Okay. So is it like similar to LMI सम्बन्ध?
No, it is completely different. त्यो LMI गर्नु पर्दैन, तर यहाँ चाहिँ के गर्नु पऱ्यो भने इम्प्लोयरले तपाईँलाई फुल टाइम जब अफर चाहिँ दिनै पऱ्यो।
कम्प्लिटली डिफ्रेन्ट। हजुर। ओके।
तपाईँको वर्क पर्मिट त अलरेडी छँदैछ होइन, लिगल्ली बसिरहेछ नि यहाँ।
हजुर हजुर। इम्प्लोइमेन्ट लेटर जस्तो दिनु पर्यो।
यस, जब अफर भन्नुहोस् न त्यसलाई, जब अफर चाहिँ दिनु पऱ्यो।
ओके। जब अफर। हजुर हजुर।
त्यो चाहिँ फुल टाइमकै लागि दिनु पऱ्यो। यहाँ फुल टाइम भनेको 30 घन्टा अथवा त्योभन्दा माथि हो होइन, अनि त्यो दिनु पऱ्यो।
बात हजुर।
अब त्यो पनि जसले पाए त्यसले दिएर भएन। जिटिएको इम्प्लोयर छ भने $1 मिलियनको रेभेन्यू हुनैपर्छ उनीहरूसँग, पाँचजना पिआर कि सिटिजन काम गरेको हुनुपर्छ, इस्टाब्लिस भएको 3 वर्ष हुनु पऱ्यो।
ओके।
त्यो इम्प्लोयर छ र तपाईँलाई जब अफर दिन्छ विदिन जिटिए भने यस, तपाईँ ओएनआइपीमा एप्लिकेसन हाल्नु सक्ने भयो।
ओके।
यदि इम्प्लोयर छ तर उसको 1 मिलियनै पुग्दैन अथवा पाँचजना काम गर्ने मान्छे छैन भने त्यो इम्प्लोयर एलिजिबल भएन, त्यस कारण तपाईँले अप्लाई गर्न सक्नुहुन्न है।
हजुर हजुर। ओके। हजुर।
अब अलिकति बाँकी छ यसको।
हजुर, अफकोर्स, लाइक हजुरले जति इन्फर्मेसन दिनुभयो त्यति सजिलो हुन्छ हाम्रो अडियन्सलाई।
अनि के अरे, अब what if GTA, outside of GTA भन्ने पनि हुन्छ नि।
हजुर हजुर।
आउटसाइड अफ जिटिए सानो सानो सहरहरू छ नि, जस्तै अटोवा होला, थन्डर बे होला, लन्डन होला, होइन, अरू अरू प्रोभिन्सको पनि।
हजुर।
त्यस्तो ठाउँमा चाहिँ 1 मिलियनको सट्टा हाफ मिलियन रेभेन्यू हुनु पऱ्यो। अनि त्यसपछि तिनजना काम गर्ने मान्छे हुनु पऱ्यो अलरेडी, इस्टाब्लिसमेन्ट त त्यही 3 वर्षै हुनु पऱ्यो। त्यो इम्प्लोयरले जब अफर दियो भने अनि बाहिर पनि अप्लाई गर्न सक्यो।
ओके। ओके।
यो चाहिँ करिब करिब पहिला पनि यही नियम थियो इम्प्लोयरको लागि चाहिँ, अहिले पनि छ होइन। एउटा नयाँ के ल्याइदियो भने अब सानो सानो टाउनहरू हुन्छ नि, त्यस्तोमा चाहिँ 2.5 लाख मात्रै रेभेन्यू भयो भने पनि 2 वर्ष कन्टिन्युसली भयो भने त्यो इम्प्लोयरले पनि सपोर्ट गर्नु पाउने भयो।
ओके।
तर स्टिल तिनजना मान्छे त काम गर्ने हुनै पऱ्यो, 3 वर्ष इस्टाब्लिस भएको हुनै पऱ्यो, त्यो त छँदैछ होइन।
हुनै। हजुर हजुर।
तर त्यो चाहिँ एउटा नयाँ देखियो हामीले यसपालि इम्प्लोयरको हकमा चाहिँ।
ओके।
सो यस्तो खालको इम्प्लोयरले सपोर्ट गर्यो भने कुनै न कुनै स्ट्रिमबाट तपाईँ तिनवटा मध्ये अब एउटा त एकदमै स्पेसिफिक भयो, यहीँ बसेर फिजिसियन काम गरेको, त्यो पनि सेल्फ इम्प्लोइड डक्टरहरूले अप्लाई गर्ने, त्यो भनेको एकदमै कमै छ होइन।
हजुर हजुर।
तर त्यो पनि एउटा बाटो त भयो। अरू सबैलाई काम लाग्ने भने चाहिँ टियर 1, 2, 3को एउटा क्याटेगोरी, अर्को चाहिँ 4, 5को अर्को क्याटेगोरी, त्यो चाहिँ काम लाग्छ सबैलाई।
ओके। सो इन अ वे चाहिँ कतै सजिलो कतै गाह्रो भएर फेरि ब्यालेन्स नै भएर आयो यो नयाँ रुल्सहरू पनि।
हो, मेरो विचारमा अलिकति सजिलै हुनुपर्ने हो यो पहिलाको भन्दा।
अलिक ओके, पहिलाको भन्दा।
हो,
Thank you so much मुगजी, यति धेरै इन्फर्मेसन्सहरू हामीलाई दिनुभयो, इभन इन your बिजीनेस होइन, हजुर यति व्यस्त हुनुहुन्थ्यो।
नो प्रब्लम। हजुर।
दर्शकवृन्द, आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा गएर प्रतिक्रिया दिनुहोला। अर्को एपिसोड्सहरूमा पनि हामी यस्तै उपयोगी अन्तर्वार्ता लिएर आउनेछौँ। म पनि बिदा चाहन्छु। नमस्ते।